प्रकाश, यो रसुवा स्थित भोटेकोशी नदीबाट त्रिशुली नदीमा आएको बाढीपछि नारायणी नदी आसपासबाट पनि कम्तीमा 67वटा शव फेला परेको भनेर खबर आएको छ। अहिले त्यो शव सङ्कलन कसरी भइरहेको छ र उनीहरूलाई त्यो शवहरूलाई कता कता राखिएको छ, कसरी व्यवस्थापन गरिएको छ, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्।
जिना, नारायणी नदी किनारमा शव भेटिने क्रम अहिले पनि जारी छ। स्थानीय प्रशासनका अनुसार भरतपुर अस्पतालमा 70 जनाको शव ल्याइसकिएको छ भने करिब 50को हाराहारीमा नदी किनारमा शवहरू बाहिर निकालिएको छ। अन्य त्यत्तिकै सङ्ख्यामा नदी किनारमा अरू पनि शवहरू छन् भनेर स्थानीयहरूले जानकारी दिइरहेका छन् र यहाँको स्थानीय प्रशासन, सबै सुरक्षा संयन्त्र, यहाँका स्थानीय व्यक्तिहरू सबै गएर ती शवहरू निकाल्ने क्रम जारी छ। यहाँको प्रहरीले दिएको जानकारी अनुसार भरतपुर अस्पताल ल्याएका 70वटा शवमध्ये 29वटाको चाहिँ पूर्ण शरीर छैन। कसैको हात, कसैको खुट्टा, कसैको टाउको अथवा शरीरका कुनै अङ्गहरू यसरी चाहिँ भेटिएको अवस्था छ। अत्यन्त हृदय विदारक स्थिति हामी यो नदी किनारमा देख्न सक्छौँ। यो देश रोइरहेको छ र यो आज बगिरहेको नदी पनि त्यसरी नै रुँदै शवहरू बोकेर दौडिरहेको छ भन्ने हामीले पनि अनुभूति गर्न सक्छौँ। निकै निकै हृदय विदारक दृश्यहरू हामीले यहाँ देख्न सक्छौँ। र भरतपुर अस्पतालमा जम्मा 50वटा शवको व्यवस्थापन गर्न सकिने त्यो नियमित एउटा तालिका थियो भने त्योभन्दा बढी शव आइसके पछाडि स्थानीय प्रशासन, यहाँको भरतपुर महानगरपालिका र अन्य सहयोगी सङ्घ संस्थाहरूको समन्वयमा यहाँको औद्योगिक विकास प्रतिष्ठानको कार्यालय, त्यो जुन सभा हल छ, त्यो सभा हलमा शवहरू राख्ने काम अब सुरु गर्न लागि छ र त्यसलाई शव पहिचान स्थल भनिएको छ। नागरिक आफ्ना आफन्तहरू हराएकाहरू, हिजोको बाढी हराएकाहरू अथवा हराएको आशंका भएकाहरू तस्बिर लिएर अहिले चितवन आइपुगेका छन्, भरतपुर आइपुगेका छन् र उनीहरूलाई अब केही समय पछाडि त्यो शवहरूको चाहिँ व्यवस्थापन गरिसके पछाडि शव पहिचान गर्ने कार्यको चाहिँ थालनी गरिनेछ भनेर यहाँका सिडिओ गणेश अर्यालले हामीलाई जानकारी दिनुभएको छ। समग्रमा अत्यन्त हृदय विदारक दृश्य हामीले देखिराखेका छौँ।
यो अहिले 67वटा शव फेला परेका छन्, यिनीहरूमध्ये कतिवटा शवको चाहिँ शनाखत भएको छ, त्यसबारे पनि बताइदिनुहोस् न।
अहिलेसम्म शनाखत कसैको पनि भएको छैन। अहिले शव सङ्कलनको क्रम जारी छ भन्ने भरतपुर अस्पतालमा 70वटा शव आइपुगेका छन्। त्यो 67 भन्ने अलिक केही बेर अगाडिको खबर हो र फेरि नारायणी किनारमै पनि करिब 50वटा शव निकालिसकिएको छ। यसरी हेर्दाखेरि चाहिँ हामीले करिब करिब 140 भन्दा बढी शवहरू नारायणी किनारमा भेटिसकेका छन् हिजो र आज गरेर। अहिले पनि खोज्ने क्रम जारी छ। अझै दर्जनौँ शवहरू छन् भन्ने आशंका गरिएको छ। त्यहाँका स्थानीयहरूले खबर गरिराखेका छन् र सुरक्षा निकायहरू व्यक्तिहरू त्यतापट्टि गइराखेका छन्, गोताखोरका समूहहरू त्यतापट्टि गइरहेका छन्। यहाँका संस्थाहरू आफै स्वतस्फूर्त रूपमा गएर शव निकालेर सुरक्षाकर्मीहरूलाई सहयोग गरिराखेका छन्। अहिलेसम्म शवको पहिचान सुरु भएको छैन। शव ल्याउने क्रममा चाहिँ जारी छ। त्यसको व्यवस्थापन कसरी गर्ने, कहाँ राखेर गर्ने भन्ने नै ठुलो चुनौती छ। चितवनमा गर्मी छ, पानीबाट बाहिर निकाल्ने बेलामै सब गलेको हुन्छ। अब एक दिन कटिसके पछाडि त्यसलाई प्लास्टिकमा पोको पारेर भरतपुर अस्पताल ल्याइएको छ भने अब त्यसलाई राखेर व्यवस्थापन गरेर पहिचान गरेर वितरण गर्ने कुरा चाहिँ अझ अझ बढी चाहिँ चुनौतीपूर्ण विषय बन्दैछ चितवनमा।
प्रकाश, जस्तो कि अब यो नारायणी नदी किनारमा थप शव अब खोजी कार्य त जारी छ, थप भेटिने पनि आशंका गरिएको छ। अब यो सब व्यवस्थापनका लागि निर्वाचन कार्यालयको भवनमा चाहिँ कोल्ड स्टोर बनाउने तयारी गर्ने भनिएको छ, त्यो प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ त?
त्यो निर्वाचन कार्यालयको भवन भन्दा पनि औद्योगिक विकास प्रतिष्ठानको भवन हो। त्यो समय समयमा निर्वाचनको बेलामा सामग्रीहरू हस्तान्तरण गर्नका लागि त्यो प्रयोग गरिन्थ्यो। हामी दृश्यमा पनि देख्न सक्छौँ त्यो औद्योगिक विकास प्रतिष्ठानमा भित्र सरसफाइ गरेर एसी राखिएको छ, एसी जडान कार्य भइराखेको छ, त्यहाँ बत्तीको व्यवस्थापन गरिएको छ र केही बेर अगाडि भएको चितवनको विपद व्यवस्थापन समिति र सर्वपक्षीय बैठकमा चितवनका सिडिओले त्यहाँ बत्ती 24 घन्टा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर छलफल गर्नुभएको छ। अन्य सरोकारवाला निकायहरू विद्युत, भरतपुर अस्पताल, टेलिकम लगायतका सरोकारवाला निकाय पनि त्यहाँ उपस्थित थिए। उनीहरूले चाहिँ त्यो क्षेत्रलाई अत्यन्त सुरक्षित राख्ने, चिसो राखिराख्ने, सकेसम्म शवहरू चाहिँ गनाउन नदिने गरी व्यवस्थापन गर्ने र ल्याएका शवहरूको चाहिँ आएका व्यक्तिहरूले फोटो लिएर आएका व्यक्तिहरूलाई चाहिँ उनीहरूको त्यहाँ चाहिँ पहिचान गर्न दिने र पठाउने गर्ने गरी चाहिँ व्यवस्थापन गरिँदैछ त्यो औद्योगिक विकास प्रतिष्ठानको भवनमा।
प्रकाश, यो रसुवा स्थित यो भोटेकोशीको पानीको बहाव निकै ठुलो बाढी निकै ठुलो आयो, अहिले नारायणी नदीको जलस्तर चाहिँ कतिको छ? यो शव सङ्कलन गर्ने क्रममा उद्धार टोलीले के कस्ता चुनौतीहरू चाहिँ सामना गरिरहेका छन् त?
पक्कै पनि हिजो जसरी भोटेकोशी बढेर आयो, एक्कासी उठेर आयो, उठेर आउँदै गर्दाखेरि चितवन पनि ठुलो जोखिम भनेर भनिएको थियो। यद्यपि चितवन आइपुग्दाखेरि नदीको बहाव कम भयो। यसका दुई तिनवटा कारण छन्। एउटा चाहिँ माथिबाट आउँदै गर्दा ठुला ठुला ढुङ्गाहरूमा पानी ठोकिँदै गर्दा त्यसको छाल त्यहीँ फलिलो हुन्छ। अर्को कुरा जति तराईतिर आउँछ, तराईतिर आउँदै गर्दा फराकिला फाँटहरू छन् नदीभित्रै पनि, त्यसले पनि पानीलाई त्यहीँनिर व्यवस्थापन गर्न सजिलो बनायो भने अहिले सब खोज्नका लागि त उर्लिएर आएको बाढी, त्यसै गरी धमिलो लेदो सहित आइरहेको, अहिले पनि बाढीमा त्यो नदीमा लेदो नै बगिरहेको छ। त्यस कारणले गर्दा सबको खोजीमा चाहिँ समस्या परिराखेको छ। अहिले त नदी किनारमा ल्याइ पुर्याएका देखिएका, बग्दै गरेको देखिएका तान्न सक्ने शवहरू मात्रै तानिएको छ यसरी जिना। यो अत्यन्त हृदय विदारक। यो नदी किनारमा हामीले उभिएर हेर्ने गर्दाखेरि यो खालको दृश्य आजसम्म कहिल्यै देखिएको थिएन, यो देख्न पनि नपरोस्। यो खालको दृश्य चाहिँ देखिएको छ। यसले सबैको मनमुटु चाहिँ छिया छिया पारेको छ जिना।
प्रकाश, अब 67वटा भन्दा माथि पनि शव सङ्कलन त भइसकेको होला। अब यो अवस्थामा चाहिँ अब शव बुझ्न चुनौती शव खोज्नु हो कि यो शवलाई व्यवस्थापन गर्नु के हो खासमा?
यो दुवै खालको चुनौती हो। जस्तो बग्दै गरेका शवहरू त्रिवेणीमा गइसके पछाडि त्यहाँ भारततर्फका ढोकाहरू खोलिएको छ, त्यहाँबाट बगेर पनि भारततर्फ कतिपय शवहरू गइसकेका होलान्, तलपट्टि गइसकेका होलान् भने आफन्तहरू रुँदै कराउँदै मूर्छा पर्दै चितवन अहिले आइरहेको सन्दर्भ छ। एकातिर शव खोज्न चुनौती छ, हजारौँ व्यक्ति हराएका छन् भनेर अहिले सूचनाहरू सार्वजनिक भइराखेका छन्, आफन्तहरूले हार गुहार गरिरहेका छन् भने भेटिएका शवहरूलाई पनि गन्ध नआइकन नसडिकन कसरी आफन्तको जिम्मा लगाउने, कसरी पहिचान गर्ने चुनौती छ। मैले अघि पनि जानकारी गराएँ, भरतपुर अस्पताल ल्याएका 70वटा शवमध्ये 29वटाको त्यहाँ पूर्ण शरीर छैन, कसैको टाउको मात्रै छ, कसैको खुट्टा मात्रै छ, कसैको हात मात्रै छ, शरीरको एउटा मात्रै अङ्ग पारेर पनि ल्याइएको अवस्था छ। अब परिवारले कसरी पहिचान गर्छ र त्यसको छिटो व्यवस्थापन कसरी गरिन्छ, त्यसलाई नसडाइकन नगलाइकन छिटो छिटो व्यवस्थापन गर्ने स्थानीय प्रशासन अन्य सरकारवालाहरू लागिरहेका छन् र जस जसको हराउनु भएको छ हामीले पनि आह्वान गर्न चाहन्छौँ, चितवनमा शव पहिचान गृह छुट्टै बनाइएको छ। यो टेलिभिजन मार्फत हामीले आग्रह गर्छौँ कि चितवनमा शव पहिचान गृह छुट्टै बनाइएको छ, त्यो पहिचान गृहमा तपाईँहरूका आफन्त कोही हराउनु भएको तस्बिर लिएर, फोटो लिएर तपाईँ आउनुहोस्, यहाँको स्थानीय प्रशासन र अन्य सरकारवाला सबै सहयोगीहरूले तपाईँलाई सहयोग गर्न तयार छन् भनेर हामीले यो पनि भन्न चाहन्छौँ।
हस्त।